सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हाम्रो अहिले के छ भन्दाखेरि माटो खराब भएको कारणले, माटोमा बिरुवालाई चाहिने सबै चिजहरू नभएको कारणले बिरुवामा धेरै रोग किराहरूले एट्याक गर्छ, धेरै अत्याधिक विषादी नै हाल्नुपर्ने, ल्याएर चाहिँ विषादी नै हाल्नुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ किन त्यसरी भयो, के कारणले भयो भन्ने कुरो किसानहरूले बुझ्नु पनि पर्छ। हामीहरूले रोग किरा लागोस् या नलागोस्, रोग किराको लागेपछि म दबाई हान्छु भनेर हेलचेक्राइ गरेर बस्ने हो भने त तपाईँले अर्ग्यानिक गर्नै सक्नु हुँदैन। रोग लागोस् नलागोस्, हप्ता दिन सिस्टम छ, हप्ता दिन हुन्छ, 18 दिनको, 15 दिनदेखि लिएर 20 दिनको यस्ता सिस्टमहरू छन्। त्यो सिस्टमहरूलाई तपाईँहरूले बुझ्नुपर्छ, कति कति दिनमा दबाई स्प्रे गर्ने, घरैसी हर्बल सोल्युसन बनाएर कति कति दिनमा स्प्रे गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले बुझेर स्प्रे गर्नुपर्ने हुन्छ। बोटलाई दैनिकी हेर्नुपर्छ। मैले एउटा के गर्छु, मैले प्र्याक्टिकल गरिरहेको छु, मैले आफ्नो अनुभव चाहिँ बताइरहेको छु तपाईँहरूलाई, मैले गरेको अनुभव। मैले धेरै गरिराख्नु पर्दैन, हेर्नु थोरै गर्दा पनि त्यो अनुभव अटोमेटिक आइहाल्छ हेर्नुहोस्। र के छ भने हामीसँग कवाज छ, कवाजले तपाईँको स्प्रे 15 दिनदेखि लिएर 20 दिनमा कवाज स्प्रे गर्नुभयो भनेदेखि तपाईँको अरू रोग किराले एट्याकै गर्दो रहेछ भन्ने कुरो चाहिँ मैले बुझिसकेको छु, हेरि पनि सकेको छु। किनभने मेरो बोडीमा अहिले लाई लाग्नुपर्ने हो भने बोडीमा लाई लागेको छैन, सागहरू लगाएको छ त्यसमा दुलो पार्ने किराहरू लाग्छ, त्यो लागेकै छैन। घिरौलामा तपाईँको कुनै पनि रोगहरू लागेकै छैन, हेर्नुहोस् घिरौला लगाएको छु। र कवाजमा चाहिँ तपाईँले 22 दिनसम्म तपाईँले कवाज राख्ने बनाउने, 22 दिन पछाडि तपाईँले चाहिँ कवाज बनाइसके पछाडि, पहिलाको भिडियोमा पनि भनिसकेको छु, बनिसकेपछि तपाईँले चुनाको पानी 100 लिटर बराबर 1 किलो चुना भिजाएर 5 लिटर पानी हालेर अथवा 10 लिटर पानी हालेर भिजाएर त्यसको माथिको चुनाको माथिको पानी चाहिँ तपाईँले ट्याङ्कीमा हालेर स्प्रे गर्न सक्नुहुन्छ। मात्रा तपाईँहरूले आफै मिलाउने है। तपाईँहरूलाई म हर्बल सोल्युसन बनाउने भिडियो त मैले दुई तिनवटा हालिसकेको छु बनाएर, तर पनि आज फेरि तपाईँहरूलाई भन्छु। जस्तो हर्बल सोल्युसन बनाउनु पर्यो भनेदेखि तपाईँहरूकै वरिपरि सबै चिज छन्, यही चिज चाहिन्छ भन्ने पनि छैन। तपाईँको खेतबारीमा जे छ त्यही नै हो हर्बल सोल्युसन। तर पनि तपाईँहरूले अझ त्यसलाई पावरफुल तरिकाले बनाउनुहुन्छ भने निमपत्ती भयो, आँक भयो, धतुरो भयो, खोर्सानी भयो, लसुन भयो, एलोभेरा भयो, मेथी भयो, प्याज भयो, करबिर भयो, यी सबै चिजहरू दुई दुई केजी तपाईँहरूले चाहिँ भेला पारेर चाहिँ त्यसलाई चाहिँ चटनी जस्तो बनाएर चाहिँ ओडब्लुडिसीमा तपाईँले दुई दुई किलो हाल्नुभएछ भने ठ्याक्कै त्यसको डबल चाहिँ ओडब्लुडिसी 15 दिनभन्दा पुरानो ओडब्लुडिसी हालेर तपाईँले चाहिँ त्यसको लिक्विड निकाल्न सक्नुहुन्छ 22 दिन पछाडि। 22 दिन पछाडि लिक्विड निकालिसके पछाडि तपाईँले फेरि त्यसलाई अर्कोपल्ट पनि तपाईँले लिक्विड निकाल्न सक्नुहुन्छ। एकैपल्टमा फालिहाल्नुपर्छ, त्यो कलेक्सन गरेको हुन्छ, कलेक्सन गर्दा अलिकति दुःख जस्तो हुन्छ र तपाईँहरूलाई चाहिँ फालिहाल्नुपर्छ कि भन्ने हो भनेदेखि अर्कोपल्ट पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। जस्तो हामीले प्याज भन्यौँ, प्याज किन भनौँ त भन्दाखेरि प्याज तपाईँको जुनसुकै पत्ता मोडिने रोग हुन्छ, जुनसुकैमा पनि पत्ता मोडिने रोगमा त्यसलाई पत्ता मोडिने रोग चाहिँ त्यसले कन्ट्रोल गर्छ, प्याज पनि हालेको छ भने। जस्तो हामीले मेथी भन्यौँ, हेर्नुहोस् मेथीले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो धान बालीमा लाग्ने ब्लास्ट रोग भनिन्छ, दुनियाँ ब्लास्ट रोग लाग्यो भने चाहिँ मेथीको तपाईँले चाहिँ हाल्नुभएको छ भनेदेखि त्यो ब्लास्ट रोग लाग्दै लाग्दैन हेर्नुहोस्। तर रोग लाग्नुभन्दा अगाडि तपाईँहरूले प्रयोग गर्नु पर्यो। र एलोभेराले तपाईँले फङ्गस सङ्गस यताउताको कुराहरूलाई चाहिँ तपाईँको कन्ट्रोल गर्छ र त्यसले स्टिकरको काम पनि गर्छ। एलोभेरा त यति राम्रो हो कि तपाईँको चाहिँ एलोभेरा ल्याएर कुनै बिरुवाहरू रोप्नु छ भनेदेखि, हाँगा रोप्ने बिरुवाहरू छ भनेदेखि त्यसलाई काटेर एलोभेराको त्यो लिक्विड हुन्छ, यसो काट्दा लिक्विड निस्किन्छ, त्यसमा चोबेर लगाउनु बिरुवा रोप्नु भने बिरुवा सर्लक्कै सर्छ। एलोभेरा मात्रै नभएर तपाईँले महमा पनि रोपेर बिरुवा सार्न सक्नुहुन्छ। अब हामीहरूलाई धेरै रोग किराले धेरै एट्याक गरो भनेदेखि तपाईँले कवाजमा यो हाम्रो हर्बल सोल्युसन बनाएकोलाई पनि 1 लिटर हालेर तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। दिमाग लगाउनु पर्ने कुरा है किसानले। त्यो कवाजमा तपाईँले 1 लिटर बनाएको हर्बल सोल्युसन पनि हालेर स्प्रे गर्न सक्नुहुन्छ। तर रोग लागेको धेरै नै तपाईँको अलिक एटेक गरेको छ रोगले भनेदेखि तपाईँलाई शङ्का लगाउने गर्ने किसानले आफूले गर्ने हो, आफूले गरेर जानिसकेपछि मात्रै किसानले आफूले गर्ने हो, आफूले गरेर अनुभव आफूले लिने हो कि अर्काले भनेको भरमा चाहिँ हुँदैन। हेर्नुहोस्, मलाई त जे कुरो पनि म पढेर आउँदैन। हेर्नुहोस्, म आफै प्र्याक्टिकल गर्छु, प्र्याक्टिकल गरेपछि मलाई के हुन्छ म बिर्सिन पनि। हेर्नुहोस्, आफै प्र्याक्टिकल गरिरहेको छु। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यसमा केही सुधार गर्नुपर्ने कुराहरू छन् तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ र तपाईँहरूलाई केही कुराहरू बुझ्नु भएन भने मलाई सोध्न पनि सक्नुहुन्छ। र मेरो मोबाइल नम्बर 9842719088 हो, यसमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ, वाट्सएपमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ। र जतिजनाले यो भिडियो हेर्नुभयो यसलाई हरेक किसानको माझमा पुग्ने तरिकाले तपाईँहरूले चाहिँ यसलाई सेयर गरिदिनुहोस् र अरू अरू नयाँ नयाँ भिडियोहरू पनि म तपाईँलाई दिँदै जानेछु। र जतिजनाले यो भिडियो हेर्नुहुने साथीहरूलाई चाहिँ मेरो तर्फबाट धन्यवाद।